प्रधानमन्त्री त त्यहीँको गौरव गरेर हामी मधेसमा सुधार्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मधेसलाई काठमाडौँमा आउनै पर्दैन। प्रधानमन्त्री मन्त्रीहरूसँग भेट्ने उ गर्यो भने अहिले यहाँ नै सुने, वास्तवमा त्यो कसैले समय पाउँदैन। जनताको जति ठाउँ छ, अदालत थियो, का सिंहदरबार, सिंहदरबार त एउटा ऐतिहासिक जग्गा हो, त्यो सबै किसिमको चाहिँ तानाशाहदेखि राम्रै व्यक्तिहरू पनि त्यहाँ बसेका, शासन गरेका छन्। अब त्यसलाई चाहिँ नष्ट गर्यो, त्यो इतिहासलाई त नष्ट गर्न हुँदैन नि। इतिहास त सबैको हुन्छ, त्यसबाट चाहिँ शिक्षा लिन्छ, जनताले पाउँछ। त यो सब जुन घटना हाम्रो भइरहेको छ, एकदम नकारात्मक घटना र यस्तो व्यक्तित्व भइरहेको छ कि विशेष गरी हामी मधेसले गौरव गरोस् कि अब मधेसमा फेरि गडबड भेलौ रे आवाज उठ्यो भने गडबड भइरहेको छ, यसको मतलब यो ठगलको रे भने आवाज उठ्न थाल्यो। अब हाम्रो प्रधानमन्त्री त त्यहीँको गौरव गरेर हामी मधेसमा सुधार्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मधेसलाई काठमाडौँमा आउनै पर्दैन, उसको सारा समस्याको समाधान त्यहीँ हुन्छ। तर अब त्यहीँ अर्को आवाज आइरहेको छ। हेर्नु त्यो अब कति कहाँसम्म जाने हो सकभर त्यो समस्या नहोस्। प्रधानमन्त्री मन्त्रीहरूसँग भेट्ने उ गर्यो भने अहिले यहाँ नै सुने, वास्तवमा त्यो कसैले समय पाउँदैन, यति व्यस्त हुनु देखाउँछ कि टाइम पाउँदैन। यो बजेट सम्बन्धी पहिला चाहिँ सांसदहरूलाई दिन्थ्यो क्षेत्र विकासको लागि, अब त्यो हटायो। त्यहाँ गयो भने पत्रकारहरू के भन्छ कि के गर्नुभयो जनताको लागि, कति विकास गर्नुभयो। अब यहाँ भए यहाँ आउँछ भने जनताको काम मिडिया हाउसले के भन्छ, जनताको काम त विकास गर्ने होइन नि, नीति निर्माण गर्ने हो। र उनलाई चाहिँ किन पैसा चाहियो, क्षेत्रलाई विकासको लागि किन पैसा चाहियो। जिल्ला जान्छ भने अब मानिसहरू के ल्याउनुहुन्छ, के खाली हात किन आउनुभयो भनेर त हाम्रो त कहीँ स्थानै छैन। सांसदहरूको जहाँ पनि उनैमाथि सारा दोष ढालेर यो ऊ भइरहेको छ। त्यसै कारण बजेटको जुन तरिका छ त्यसमा सुधार होस्। क्षेत्र विकासको लागि जुन पहिला दिइरहेको थियो त्यसको अब त्यो माने क्षेत्र विकासको सबै मान्यजीको त्यो समस्या हो,